सबै युगमा एउटा क्रान्तिकारी व्यक्ति जन्मिन्छन् र यो कलयुगमा पनि इलन मस्क जन्मे। आज हामी कुरा गर्दै गइरहेका छौँ एउटा क्रान्तिकारी व्यक्ति इलन मस्कको बारेमा। उनको जन्म जुन 28, 1971मा भएको थियो र हाल उनी 50 वर्षका भए। उनी साउथ अफ्रिकामा जन्मिएका थिए, तर पनि उनको बाल्यकाल क्यानाडामा बित्न गयो, किनभने उनरी आमा मेय मस्क क्यानाडाकी नागरिक थिइन् र उनका पिता इरल मस्क साउथ अफ्रिकाका नागरिक थिए। र जब इलन मस्कको जन्म भयो तब उनले क्यानाडा जाने निर्णय गरे र उनी हाल अमेरिकामा बस्दै आइरहेका छन्। उनी एउटा बिजनेसम्यान हुन्। उनको पेसा भनेको बिजनेसम्यान हो र उनी PayPal, Tesla, SpaceX, Neuralink and open एआईका founder हुन्। यी सबै कम्पनी उनको एउटा मुठीमा चल्दछ र उनीसँग क्यानाडा, साउथ अफ्रिका र अमेरिकाको नागरिकता पनि छ। भन्नाले उनी यी तीनवटा देशको नै नागरिक हुन्। उनले फिजिक्स र इकोनोमिक्समा ब्याचलर गरेका हुन्। उनी अहिले विश्वकै सबैभन्दा धेरै धनी मानिस हुन् र उनको नेटवर्क 213.9 बिलियन US dollar रहेको छ। उनी सानैदेखि किताब पढ्ने रुचिका थिए। उनीलाई किताब पढ्न धेरै राम्रो लाग्थ्यो। उनीले आफ्नो स्कुलका लाइब्रेरीका किताबहरू सबै पढेर सिद्ध्याइसकेका थिए र अहिले उनीले खोलेका कम्पनीहरू स्पेस एक्स अनि टेस्ला, न्युरालिङ्क यी ठुला ठुला डिग्री गरेर उनीले केही पनि खोलेका होइनन्। उनीले घरमा किताब पढेर नै स्पेस एक्स एउटा रकेट बनाउने कम्पनी खोले, टेस्ला एउटा इलेक्ट्रोनिक गाडी बनाउने कम्पनी खोले। म सल्युट गर्न चाहन्छु यस्ता व्यक्तिलाई जसले डिग्री नलिकन पनि यी कम्पनीहरू खोले, स्पेस एक्स, टेस्ला कम्पनीहरू खोले र उनी विश्वका सबैभन्दा धेरै धनी मानिस।